सक्यो त, राजा त आयो आयो त, अब आयो क्या, अब राजतन्त्र आयो आयो आयो। राजा पनि कति चलाक हेर्नु त राजा। भोलि राजाले म टुडी खाना गएर बोल्दैछु भन्यो भने 5 लाख मान्छे नआयो भने मलाई भन्नुहोस्। इन्डियाको 4 रको मान्छे यहाँ आएछन् काठमाडौँ। सरकारको मर्ने बेला आउँदैछ। हो, राजा आउने कुरा निश्चित भयो। भोलिसम्म यदि यो दलको मान्छेहरूले यस्तै बकुमुसे कुरा गरी हिँड्यो भने नेताहरूले
भारतबाट आएको टिमले उचित जवाब पाएन भने यो।
गयो होइन, उचित भन्दा उनीहरूले चाहेको अनुसार जवाब पाएन भने होइन, जवाब त पाउला सक्ला, चाहेको अनुसार गर्न खोज्ने सिम्टम देखेन भने राजतन्त्र आयो आयो आयो। यदि त्यो सिम्टम अनुसार उनीहरू जान चाह्यो भने हिन्दू धर्ममा गएर रोकिन सक्छ, हिन्दू राष्ट्रमा गएर रोकिन सक्छ। भारतले अहिले तिनवटा रोल खेलिरहेछ। गणतन्त्रवादी इतना आयो वहाँ पर भनेर फेरि उसले भन्न थाल्छ। तपाईँ प्रचण्ड भनेको मान्छे श्राद्धमा बिरालोले बाँधेको भन्दा फरक केही छैन। यसको पनि सिद्धान्त सुन्ने हो, आफै सिद्धान्तको टुङ्गो छैन। माधव कुमार नेपाललाई सोध्नुहोस् त, सच्चेको हो के ललिता नेवार प्रकरणमा जेल जानुहुन्छ उहाँ? तयार हुनुहुन्छ? हो, राजा आउने कुरा निश्चित भयो। भोलिसम्म यदि यो दलको मान्छेहरूले यस्तै बकुमुसे कुरा गरी हिँड्यो भने नेताहरूले, माधव कुमार नेपाललाई सोध्नुहोस् त, सच्चेको हो के ललिता नेवार प्रकरणमा जेल जानुहुन्छ उहाँ? तयार हुनुहुन्छ? राष्ट्र संस्था आउन सजिलो भयो। त्यसो भए अब राष्ट्र संस्था आउँछ, सरकारमा जान पायो भने को चाहिँ जाँदैन? प्रधानमन्त्रीले आफै फोन गरे। योगीको चिठी जुन फोटो आयो देख्नु नि, योगीको फोटो, यसले के देख्यो भनेदेखि भारतले हिन्दू राष्ट्र ल्याउने। र यसको अर्को रहस्य हामी हेरेको हेरे हुन्छ, ल नेपाल पनि भुटानको जस्तै भएछ भन्ने हुन्छ। ब्याक बेन्चमा बसेर थपडी बजाउनु मात्रै हुन्छन्, अरू केही हुँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
माओवादीहरू सरकारमा जान लागेका हुन् डाक्टर साहब?
सरकारमा जान पायो भने को चाहिँ जाँदैन? मान्छेले तपाईँहरूले भर्खर आज थाहा पाउँदैछन् धेरै मान्छेहरूले, अब माओवादी सरकारमा जान लाग्यो भनेर एउटा मिडियाले लेखिरहेको छ, तिनवटा मन्त्रालय सहित एउटा के अरे उनीहरूलाई के चाहियो भने न्यायाधीश पनि चाहियो अरे, भरे कारवाही गर्न लाग्यो भने फेरि न्यायाधीश कस्तो चलाक। तर के छ भने यिनीहरू आफ्नै हिसाबले जान खोजेको होइन। जुन दिन तराई मधेसवाला कार्यक्रम, हुलाकी सडक कार्यक्रम प्याकअप गरे नि प्रचण्डले, त्यो दिन केपी ओलीले प्रचण्डलाई फोन गरेको थियो। केपी ओलीले फोन गरेर प्रचण्ड आए भनेर त्यतिखेर मैले थाहा पाएँ। हेर्नुहोस् है, किनभने मन्त्री परिषदमा आउनु पऱ्यो तपाईँ भनेर बोलायो भनेर। अनि केपी ओलीले बोलाएर जान्छन् भनेर मैले भने, केपी ओलीले बोलाएर कसरी गए? पक्कै होइन केपी ओली मात्रै, केपी ओलीभन्दा पहिले कुनै एउटा विदेशी शक्ति होला जसले यो काम गर्दैछ भन्ने मैले हेर्ने मेरो तर्क त्यहाँ थियो। किनभनेदेखि स्वर्ग पनि सँगै जान्छु नर्क पनि सँगै जान्छु भनेको भोलिपल्ट हटाइदिएको छ। अनि त्यो केपी ओलीको विश्वास गर्छ प्रचण्डले भनेर मैले भने, तर त्यो होइन रहेछ। 2+1 को रणनीति अन्तर्गत जुन यहाँ ड्रामा खेलिँदैछ नि अहिले, त्यस अन्तर्गत अमेरिकालाई नेपालमा कमजोर पार्नको लागि शेरबहादुर देउवालाई कुनै पनि हालतमा प्रधानमन्त्री नदिए भन्ने कुरामा चीनले केपी ओलीलाई सहमत गराइसकेपछि त्यसै पर माओवादी ल्याएर हाल भन्दाखेरि मैले भने मान्दैन नि त भन्दाखेरि म मनाउँछु, उसले कुरा गरे चाइनिजहरूले कोसँग, प्रचण्डसँग पनि मार्फत को त भन्दाखेरि डाइरेक्ट प्रचण्डलाई पनि विश्वास गर्दैन फेरि उसले। हेर्नुहोस् चाइनिजहरूले, यो त भारतको हो भने थाहा छ, तर कृष्णबहादुर महरा, यो अर्को अग्नि सापकोटा, नारायण काजी श्रेष्ठ, यो दोस्रो पुस्ता छ नि त, यिनीहरू मार्फत कुरा गरेका एमाले पनि दोस्रो पुस्ताको कुरा भएको फेरि त्यो बिचमा भएपछि ल यो कुरामा बुझ्दा सहमति भयो। सहमति भएपछि उसले पहिले फोन गरेपछि के हुन्छ भने फोन त गर्यो चाइनिजले, तर एकपटक प्रधानमन्त्रीले पनि अफर त गर्नु पऱ्यो नि त, त्यतिकै जाउँ फेरि कति कति कहाँ के कुन सिस्टम। अनि प्रधानमन्त्रीबाटै मलाई फोन गराइदियो भने अनि हामी बल्ल सुरु गर्छौँ यहाँ, तपाईँले त्यो चाहिँ भनिदिनु पऱ्यो भनेपछि प्रधानमन्त्री झुक्नु पऱ्यो नि भन्न खोजेको उसले। प्रचण्ड झुकाइ छाडे, प्रधानमन्त्रीले आफै फोन गरे प्रचण्डलाई। प्रचण्ड पनि गमक्क पऱ्यो अब, किन उताको आशीर्वाद छँदैछ, कहिले सासूको पालो कहिले बुहारी पालो जस्तो भएको छ यहाँ, कहिले भारतसँग सहयोग लिएको छ, कहिले अमेरिकासँग सहयोग लिएको छ, कहिले चिनसँग लिएको छ, छेपारो भन्थ्यो प्रचण्डलाई हो रहेछ भन्ने कुरा हो मलाई। हेर्नुहोस् है, प्रमुख प्रतिपक्षको नेता त खाइरहेकै छ त, नेपालमा त प्रमुख प्रतिपक्ष दलको नेता हुनु पनि श्राद्धमा बिरालो बाँधे जस्तो मात्रै रहेछ भनेको थाहा पायो यसबाट त। अब सरकारमा जाने भयो, हेर्नुहोस्, हो सरकारमा जाने भएपछि अब चाहिँ के हुन्छ त, सरकारमा किन लानु खोज्दैछ भनेर बुझ्दाखेरि त लानु चाहिँ किन खोज्दैछ भनेर मलाई छच्च लाग्यो। हेर्नुहोस् है, यसो सोचेँ के रहेछ लानु खोजेको भन्दा यसो एउटा टिमसँग गएर भेटेँ, के हो त लानु खोजेको किन हो, यसो तपाईँलाई थाहा छैन भन्दा के हो त, मैले यसो भयो नि त, यहाँ सेनासँग कुरा भयो, उता कुरा भयो, उता कुरा भयो, सबैसँग मिलाइसकेको छ। यिनीहरूले चाहिँ राजालाई पहिलो स्टेपमा नल्याउने भयो क्या, हिन्दू राष्ट्र मात्रै ल्याउनु खोज्दैछन्। त्यसैले हिन्दू राष्ट्र ल्याउनको लागि संविधान संशोधन समिति तिमीहरूले बनायो भने बनायो, 7 दिनको म्याद दिएको रहेछ फेरि इन्डियाले। इन्डियाको 4 रको मान्छे यहाँ आएछन् काठमाडौँ। हेर्नुहोस् है, म तराईतिर गएँ, हेर्नुहोस्।
तराईतिर म 5 दिनसम्म बसेँ, म दिन गन्दै थिएँ, आज एक दिन आएको भयो, 7 दिनको म्याद दिएछ नि तिनीहरूले, 7 दिनभित्रमा रिजल्ट ल्यायो भने उता आज गएको छ नि उतातिर, तपाईँ थाहा छ नि त, आर्जुले विदेश मन्त्रीले भेटिरहेको छ नि, भेट्ने भेट्ने भन्ने न्युज आइरहेको छ होइन।
आइरहेछ, भेट्ने कुरा भन्ने छैन भन्ने छ।
यताको यो 7 दिनको म्याद सकिन्छ, यताको रिजल्ट के आउँछ त्यसबाट उहाँ भेटिन्छ है, तपाईँलाई बताइदिन्छु। अब मैले यहाँको यताको पनि सकौँ, यता 7 दिनको म्याद उसलाई दिएको म्यान्डेट के छ भनेदेखि नि, यो गठबन्धनवादी दलहरू छन्, यी दलहरूसँग सहमति गरेर यिनीहरूले 2/3 पुर्याएर पहिले मोदीले भने जस्तै संविधानमा संशोधन गरेर हिन्दू राष्ट्र राख्छ नि बुझेर आइज, हिन्दू राष्ट्र राख्छु भनेर घुँडा टेकेर भन्यो भने कान पक्रेर मैले गल्ती गरेँ त्यतिखेर 72 संविधान ल्याउँदाखेरि म हिन्दू राष्ट्र राख्न तयार भएँ, राजा चाहिँ नल्याइदिनुहोस् हजुर भनेर कान पक्रेयो भने यिनीहरूले, अनि ल तिमीहरू माने संविधान संशोधन समिति बनाएर मात्रै फर्किनु भनेको छ यिनीहरूलाई। अब आज बैठक हुन्छ होला, अब त्यहाँ हेर्नुहोस् कुरा उठ्छ, अब सनक्कै आउँछ भने तपाईँले हेर्नुहोस् यो इन्टरभ्यू आइराख्दा अथवा भोलि पर्सि कुनै बेला संवैधानिक संशोधन गर्ने एउटा उच्च स्तरीय समिति बनाइयो, खाका यस्तो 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 अलिअलि आउँछ मिडियामा बोल्दैछन् यिनीहरू नेताहरूले, अनि त्यहाँबाट ऊ पनि गम्मक्क पऱ्यो, अलिक दिन टारियो भन्ला यसले फेरि यहाँ होइन हुन्छ नि त, टारियो भन्ला। तर भारतले के गर्दैछ भनेदेखि त्यो मान्यो भने पहिलो किस्तामा संवैधानिक राज संस्था होइन कि हिन्दू राष्ट्र बनाउनेमा उनीहरूले प्रयास गर्ने, त्यो प्रयासमा कङ्ग्रेसले त मानिहाल्छ, तर त्यहाँको कम्युनिस्टहरूले मान्दैनन् कि भन्ने छ। नेपालमा मनाउन सक्छौ भनेपछि त्यो सधैँ प्रचण्डसँग कुरा गर्ने, विभिन्न बहानाले केपी ओलीसँग कुरा गर्नेहरू आएछन् त्यहाँ बुढा बुढा मान्छेहरू हेर्नुहोस् है तिनीहरू, अनि तिनीहरूले भित्रभित्र कुरा गरिरहेछन्। अब यी सबै कुरा हेरेपछि के देखिन्छ भने अब तपाईँ नै भन्नुहोस् के केपी ओली र प्रचण्डले संवैधानिक के अरे हिन्दू राष्ट्र है, फेरि हिन्दू अधिराज्य भने होइन मैले हिन्दू राष्ट्र मान्छन् भने यो सरकारले फेरि अलिक दिन लामो सास, स्वास्थ्यकरक सास फेर्न पाउँछ भन्यो भने सङ्क्रमित सासहरूबाट आफै यो बिरामी भएर सरकारको मर्ने बेला आउँदैछ। 7 दिन भोलिसम्म त 7 दिन सकिन्छ हेर्नुहोस् म्याद फेरि।
त्यही भएर यहाँ रातारात अब एउटा खिचडी पाक्छ।
त्यही त अब भित्रभित्र केही गरेको होला नि, दस्तावेज तयार गरेको होला नि, हामीलाई थाहा नहोला।
त्यसको मतलब माओवादीलाई सरकारमा जाने, संविधान संसद समिति पनि बनाउने यो काम खेलोमेलो।
को समिति बनाउने त्यति मात्रै भएन, त्यो बनायो तर त्यसले पनि हिन्दू राष्ट्र ल्याउने गरी सहमति गरे। पहिले हिन्दू राष्ट्र सहमति ल्याउने सहमति भए मात्रै यो हुन्छ। फेरि यो सबै 3 स्टेप जुन छ नि, त्यो हिन्दू राष्ट्र ल्याउने सहमतिको आधारमा सरकारमा जाने, सबै समिति बनाउने, संसद समिति बनाउने, अनि यसो प्रक्रिया पुरा गरेपछि प्रक्रियामा गयो हजुर भन्न त पाइयो नि त। हामी प्रक्रियामा लागेका छौँ। एउटा विधेयक पारित हुन त कति परिपक्व हुन यति दिन लाग्छ हजुर, पक्नु न संशोधन संविधान भन्छन् भन्छन्, अलि एक दिन भएर ठिक छन्। राजाको आन्दोलन पनि बिस्तारै छ, चैत वैशाख हुन्छ, वैशाख हुन्छ, जेठ छ, असारसम्म त राजा आउनु भनेको छ। तर अब हेर्नुहोस् है यहाँनिर कुरा के छ, अब तपाईँले हेर्नुभयो भने यो महिना चैत महिना सुरु भयो आज। अब तपाईँले हेर्नुभयो भने यदि त्यो दिन मानेन भने हेर्नुहोस् तपाईँले नयाँ एकदम, किनभने यो क्लियरै भनिदिनु जनतालाई कति भुलभुलिया राख्ने क्या, यता जाने कि उता जाने के हो। किन म तराई गएँ हेर्नुहोस्, तराईमा चिया पसलमा बस्छु, मलाई चिनिहाल्छ त्यसो टोपीला सर नमस्कार भन्छन् होइन मान्छेहरूले, सर राजा कहिले आए यतै भन्छ हेर्नुहोस् है, राजा कहिले आउँछन् तपाईँले कसरी थाहा पाउनुहुन्छ भनेको त होइन, अब त राजा त आउनै पर्छ, यो त भ्रष्टाचारीहरूले कति खाइसके, चरे खाने मुसे खाने भन्छ कि भन्दा जसले पनि खाने, जो पनि नेता भयो खानै जन्मिए जस्तो भइसक्यो। कम्तीमा राजा सबलाई कारवाही, अरू आयो भने कारवाही गर्नु सक्दैन सर, राजा आयो भने हिङ अगाउँछ तिनीहरूलाई दण्ड लगाएर भन्छ क्या त्यसले। तिनीहरू मान्छे कति विश्वास हो राजाप्रति हेर्नु भने पहिले राजाले गरेको त शासनले पनि मान्छे त अहिले त रहेछ नि त बुढापाका मान्छेहरू भन, राजा आयो भने ती सबलाई ठिक लाउँछ भन्ने भएको छ। र उनीहरू मैले रिक्सामा चढेँ हेर्नुहोस्, किन बुझ्नु पऱ्यो नि त, कहाँ सार्वजनिक बसमा चढेँ, कन्ट्र्याक्टरलाई सोध्छु, खलासीसँग कुरा गर्छु, बसमा छेउमा बस्ने पेसेन्जरसँग कुरा गर्छु होइन, सब। म इन्डियातिर गएँ हेर्नुहोस्, झन्झारपुर गएर आएँ, पुरानो मकवान के अरे यो छ नि सेनवंशी राज्यको दरबार हेरेर आएँ म त्यहाँ गएर हेर्नुहोस्। अनि त्यहाँनिर यताउता मान्छेहरू सबै सिटी रिक्सा रिजर्भ गरेको त्यहाँ सोध्छु उसलाई सोध्छु, सबलाई नेपालको चासो रहेछ हेर्नुहोस्। अब त्यो चासो बिहार भएपछि चासो हुने भइहाल्यो। सबले के भन्छ सर नेपालमा राजा त आउने बेथिति भइसक्यो, दनहरू नै छ कि क्या सरकारमा भन्छ। अब यो सबै हेर्दाखेरि के छ भने हामीलाई पनि अलिक उ आएर कि हट हामी त हुन्छ प्रसाद मात्रै भएर बसिरहेको छौँ सरकार, हट सरकार जे भन्छ अब सरकारले कारवाही गर्छ भन्ने डर लाग्छ फेरि, त्यो सधैँ डराएर त भएन नि, हुन्छ त। त्यसैले जनताको इच्छा के छ भने राजा पनि कति चलाक हेर्नु त, राजा त्यतिखेर जनताको नासो जनतालाई सुम्पेको भनेको छ। अब यहाँ के लेख्छ भनेदेखि तिमीहरूलाई सुम्पेको त फिर्ता ल्यायो भन्छ, त्यो होइन, जनतालाई सुम्पेको हो, जनताले नै फिर्ता गर्नु पर्यो, जनताले पक्रेर रातभरिमा राख्नु पर्यो भनेको थियो।
जनतालाई सुम्पेको हो राजाले नासो। अब जनताले आन्दोलन गरेर जनताले बोकेर लगेर राजालाई त्यो लगाइदिनु पर्यो, किनभने जनताको निर्णय त शाह वंशले पहिलेदेखि मानिरहेछ नि। पृथ्वीनारायण शाहले कुल के अरे त्यो कालु पाण्डेलाई पहिले बनाउन खोजेको थियो, के अरे बनाउन खोजेको कसलाई, विराज बखतीलाई त्यहाँ सेनापति बनाउन खोजेको थिए। त जनताले के होइन कालु पाण्डे कालु पाण्डे, अहिले यहाँ बादल बादल भने जस्तो त्यतिखेर कालु पाण्डे कालु पाण्डे भन्ने थियो। हेर्नुहोस्, हुन पनि एउटा पाण्डे छ नि त्यहाँनिर एसपी के एउटा एसएस के अरे प्रहरी प्रमुख है। त्यतिखेर पृथ्वीनारायण शाहको पालामा विराज बखतीलाई बनाउन ठिक्क पारे पृथ्वीनारायण शाहले। जनताले के भन्यो, हो कालु पाण्डे कालु पाण्डे भन्नाले जनताको आवाज बुझेर आऊ भनेर पठाए सुराकीलाई। सुराकी त त्यो हुन्छ नि सङ्घ बजाउनेहरू राति गरी गएर ती सब सुराकीले गएर हजुर सबले कालु पाण्डे भन्दैछ भने लु त्यो जनताको हिसाबले कालु पाण्डे भनेर राखेको। हेर्नुहोस्, पृथ्वीनारायण शाहले त कालु पाण्डेको कुरा हो। राजा वीरेन्द्रको पछिल्लो चरणमा अब हेर्नुहोस्, राजा वीरेन्द्रले के गरे, 37 सालको जनसङ्ग्रह गराए, बहुदलीय व्यवस्था कि पञ्चायत सुधार व्यवस्था जनसङ्ग्रहै गराए उसले झन् डेमोक्रेटिक तरिकाले। अनि सुधारे पञ्चायत व्यवस्थाले 4-5 लाख कति भोट बढी आयो भनेपछि अब यो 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 गरेर तपाईँले के देख्नुहुन्छ भने हेर्नुभयो भने हट देशमा राजाले के गर्छ, जहिले पनि जनताको पक्षमा हुन्छ। हुन पनि जनताको पक्ष जानु पनि पर्छ कि राजा जनता बिनाकै वन जङ्गल मात्रै भयो भने राजा हुन्छ, तर शेर जङ्गलको राजा हो शेर, मान्छेको राजा हो भने त जनता चाहिएन। त्यसैले उसले के गर्यो भने जनतालाई मैले सुम्पिएँ भने नासोको रूपमा जनताबाट फिर्ता लिने भने। अहिले पनि जनताको इच्छा आश पर्खेर भयो, जनताले चाह्यो भने म पनि सक्रिय हुन्छु भनेर राजाले भनिरहेको छ भने यसमा के गल्ती गरेछ? यो उच्च स्तरीय समितिले बुद्धि नपुऱ्याएर यहाँ अहिले जुन बैठक हुँदैछ तिनीहरूले राजालाई कारवाही गर्ने यताउता गर्ने निर्णय गर्न थाल्यो भने हेर्नुहोस्, हिजो त त्यो स्वागत गर्न मात्रै आएको थियो 1 लाख मान्छे, भोलि राजाले म टोलीखाना गएर बोल्दैछु भन्यो भने 5 लाख मान्छे नआयो भने मलाई भन्नुहोस्।
डाक्टर साहब, यो जसरी मान्छे आए नि त्यो म प्रसङ्ग योसँग सन्दर्भ जोडिएको प्रसङ्ग म गर्छु अहिले। तर तपाईँले जे भन्नुभयो यहाँ अहिले जे खेलोमेलो तयारी, बाह्य पक्षको चाहना, दबाब, यी सबै कुरा जोडेर मान्छे नै यहाँ बसिराखेका छन्, प्रेसर त्यस्तो खालको छ यिनीहरूलाई भन्ने कुरा
यो तपाईँलाई थाहा हुनुपर्छ, सबैलाई थाहा छैन र यो कुरा।
जो तपाईँले भन्नुभयो, यो चलिरहँदा भ्रमण चाहिँ किन त, के का लागि त भन्ने कुरा छ कि परराष्ट्र मन्त्रीको अहिले।
परराष्ट्र मन्त्री भर्न त यो सगरमाथा के समिट छ नि त, त्यसको लागि त निम्तो दिन जानु पर्यो। हेर्नुहोस् है, त्यसको निम्तो दिने प्रक्रियामा कहिलेकाहीँ हुन्छ तपाईँको घरमा कसैको बिहा भयो भने तपाईँ निम्तो दिन कसै काहीँ एसएमएस गरेर पनि पठाउनुहुन्छ, तर अलिक भिआइपी मान्छेलाई दिनु पऱ्यो भने के गर्नुहुन्छ? तपाईँ रामचन्द्र पौडेललाई दिनु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ? आफै जानु पऱ्यो नि लिएर जानु न त, बिहा त्यतै हुन्छ क्या त्यो। अब त्यो तपाईँले तिनीहरूको तपाईँले अब त्यो कुनै व्यापारीलाई बोलाउनु परेको भए हामीले भेज्दै आएँ डकुमेन्ट भनेर भनिदियो भने भयो, आइए भनेर कुनै व्यापारी कम्पनीको टाटा कम्पनीलाई बोलाउँदा पनि तपाईँले भन्दा भयो होइन परराष्ट्र मन्त्रीलाई। तर मोदीलाई बोलाउनु छ, यहाँबाट मैले भेटिदिएँ भने मोदीलाई त गएर हजुर यो निम्तो स्वीकार गर्नु दिनु पऱ्यो नि त, त्यो पनि दिनलाई पनि टाइम मोदीले अर्को प्रतिनिधि पठाइदिनु लाउँदैन फेरि त्यहाँनिर। अब परराष्ट्र मन्त्रीलाई दिए मार्फत दिनुपर्ने स्थिति हुनसक्छ त। त्यो हेर्नुहोस् है, परराष्ट्र मन्त्रीले पनि आज भेट्छन् कि यो बैठक भइसक्यो भेट्छ कि अगाडि भइसक्यो थाहा छैन मलाई है। किनभने परराष्ट्र मन्त्रीले के भन्छन्, जुन 7 दिनको म्याद दिएर पठाएको म्यान्डेट छ नि जुन टिमलाई, त्यसले के ल्याउँछ रिपोर्ट, त्यस अनुसारको व्यवहार त्यहाँ हुन्छ। हेर्नुहोस्, अब हेर्नुहोस् तपाईँलाई बताइदिन्छु। अब एससी तपाईँले अब यो चाहिँ फेरि तपाईँले कुरा सुन्नुभयो नि अब किन गयो भनेर मैले निम्तो त भनिदिएँ तपाईँलाई, तर यसको अर्को रहस्य पशुपतिनाथको यात्रा सिद्राको व्यापार भनेर थाहा सुन्नुभएको छ। त्यस्तै चाहिँ के होला भने तपाईँले सोच्नुभएको होला, हेर्दा हेर्दा बाहिर हो यो हात्तीको दुईवटा दाँत हुन्छ भने के नेताको दुईवटा दाँत एउटा देखाउने र चपाउने धार्मिक र त्यो निमन्त्रणा भनेको। तर असली कुरा तपाईँलाई बताइदिन्छु फेरि, यो चाहिँ मान्छेलाई आश्चर्य लाग्न सक्छ हेर्नुहोस्, किनभने अमेरिकाको, चिनको र भारतको ट्रायङ्गल 3 ढुङ्गाको तरुल हो नेपाल भनेर थाहा छ, अशोक मेहताले भनिसकेको होइन। अब तपाईँलाई यहाँ इन्टरनेसनल विश्लेषण गर्नुपर्छ। भारतले अहिले 3टा रोल खेलिरहेछ नेपालको सन्दर्भमा। एउटा अमेरिकासँग मिलेर गर्ने रोल, अमेरिकासँग मिलेर गर्दा के गर्नुपर्छ उसले त्यो अमेरिकासँग कन्ट्याक्ट गरिरहेछ। अर्को चिनसँग मिलेर गर्ने 2+1 को रोल के गर्ने भनेर। तेस्रो मौका पऱ्यो भने झ्याप्पा हान्ने नेपाललाई एक्लै गर्ने रोल के भनेर। हेर्नुहोस् है, तिनवटा रोलमा छ चिन, यो के अरे भारत, यो कसरी बुझायो भने फेरि तिनटै रोललाई विश्लेषण गरेर हेर्नुहोस्, तपाईँ छाँगोबाट खस्नुहुन्छ। राजा ज्ञानीले पनि यो थाहा पायो भने छाँगोबाट खस्नुहुन्छ। केपी ओलीलाई त थाहा होला अलिअलि यताउता गर्छन्, त्यही पनि अब खालि त्यो कसको सङ्गतमा छन् थाहा छैन।
त्यही पनि मैले केपी ओलीले पनि बुझ्नुपर्ने हुन्छ, यो तिनवटा सङ्गत छ उनको, तिनवटा टेक्निक छ। एउटा, यदि उनी हेर्नुहोस् है, यदि भारतले चिनसँग मिलेर 2+1 को रणनीति गर्नुपर्ने स्थिति आयो भने यहाँ उसले विद्यादेवी भण्डारीलाई अगाडि बढाउन खोज्दैछ। कम्युनिस्ट सब एक बन, विद्यादेवी भण्डारीलाई मान अनि अगाडि बढ भनेर भन्दैछ। त्यसमा ऊ सहमत भइसकेको छ चिन। यो कुरा त सबै जग जाहेर छ, विद्यादेवी भन्न
उहाँले पनि भ्रमण आफ्नो कार्यक्रम तय गरिसक्नुभयो।
गरिरहनु भएको छ। तर यो तत्काल पनि भ्याक्क पनि हुनसक्छ, अलिक पछाडि किस्ता भन्ने पनि आउन सक्छ है। यो अर्को भनेको के भनेदेखि भारतले आफै गर्ने रणनीति, भारतले आफै गर्ने रणनीति किन नेपालमा 2025सम्म तराई त भारतमा गाभ्नुपर्छ भने मैले लेखेको किताब हो, त्यो आरके यादवले लेखेको नेपाली किताब नेपालमा बिक्री गर्नु दिएछ। जुन किताबमा 2025सम्म तराईलाई इन्डियामा गाभ्ने भनेर लेखेको छ, त्यो किताब काठमाडौँको प्रत्येक पसलमा पाउँछ, मैले पनि किनेर पढेको छु। तर त्यही किताबमा पहिले 15 लेखेको कुरा छोडिदिनुहोस्। अब 25 कहिले यो होइन, 25 अहिले कति जनवरी फरवरी मार्च त हो भने 25सम्ममा उसले केही न केही उथलपुथल गर्नु छ। त्यस्तो त उसले चिनसँग मिलेर त गर्दैन, त्यो त उसले अमेरिकासँग मिलेर गर्दैन, उसले आफ्नै गर्ने उसको पनि रणनीति छ। त्यसमा उसले के गर्दैछ भनेदेखि कोही भएन, राजाले घुँडा टेकेर भुटानी मोडलमा बस्न तयार छु भनेर राजाले भनिदियो भने हिन्दू धर्म पनि आउँछ, राजा पनि आउँछ, परराष्ट्र सुरक्षा मेरै जिम्मामा हुन्छ, भुटानी मोडलमा जाने हो भनेर सोच्छ। जा एक मिनट ल जा झ्याप्प भुटानी मोडल भनिदिन्छ, हामी हेरेको हेरे हुन्छ, ल नेपाल पनि भुटानको जस्तै भएछ भन्ने हुन्छ। अनि हामी चुप लगाएर बस्छौँ, कथामा सुन्छौँ। दोस्रो मोडल। तेस्रो मोडल भनेको अमेरिकासँग मिलेर गर्ने मोडल। किन अमेरिकाको ट्रम्पले अहिले के भनिसकेको छ भने दक्षिण एसिया तिमी हेर भनिदिइसकेको छ मोदीलाई, दक्षिण एसिया तिमीले हेर, तिमी अनुसार म चल्छु भनिसकेको छ। उसको पनि कुरा सुन्नु पऱ्यो, डेमोक्रेट मिल्नु पनि पऱ्यो। अनि चिनसँग त 2+1 को रणनीति छ, तर कतिपय कुरामा त फेरि भरे विश्वको विभिन्न ध्रुवहरू कुरा गर्दा त फेरि उसले डेमोक्रेटसँग अमेरिकासँग मिल्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा अमेरिकाको सेना यहाँ आउन पनि दिनुभएको छैन, फेरि उसलाई भारतलाई अमेरिकाको सेना आउनु पनि दिनुभएको छैन। तपाईँ किन आउनुहुन्छ, म छँदैछु, तपाईँलाई सहयोग गरिहाल्छु भनेको बसिरहेको छ। हेर्नुहोस्, त्यसो भएपछि उसले के गर्छ भनेदेखि के गर्ने त, एउटा यस्तो गरौँ न, जसरी राजा वीरेन्द्रले के गरे अन्तिम हालतमा पञ्चायत व्यवस्था बचाउनको लागि भारतले जसलाई भन्छ त्यसलाई म प्रधानमन्त्री बनाइदिन्छु, तर पञ्चायत व्यवस्था बचाइदियो भनेपछि सूर्यबहादुर थापा त्यसलाई बनायो भन, सूर्य थापालाई प्रधानमन्त्री बनाइदियो, जिताएर देखाइदियो। हेर्नुहोस्, सूर्य थापालाई बनाइदियो, नबनाएको हार थियो हेर्नुहोस् पञ्चायत व्यवस्था हेर्नुहोस्, बिच्नु यो उसले भनिदियो अनि सूर्य थापालाई बनाइदियो राजा वीरेन्द्रले, सुती सुती पञ्चायत व्यवस्था ल्याइदियो सूर्य थापाले, इन्दिरा गान्धीले ल्याइदिएको। उतातिर जुन ब्यालेट बक्सहरू लगेर भोट हाल्यो सबै पहेँलोमा आयो, भारतमा पनि सबै पहेँलोमा पञ्चायत हुन्छ नि। हेर्नुहोस् है तपाईँले, हेर्नुहोस् है अब तपाईँले, अब यस्तै अहिले के गर्दैछ नि, आजलाई बोलाएको छ नि, अब यहाँ आयो कुरा। यदि हेर्नुहोस् है, यदि अमेरिका र भारतको मिलेको डिजाइनमा गयो भने अमेरिकाले भनेको मान्छे प्रधानमन्त्री बनाइदिनु पऱ्यो नि त। अनि अमेरिका भन्छ ए तिम्रो मान्छेलाई म प्रधानमन्त्री बनाइदिन्छु, हाम्रो चाहिँ राजा राखिदिनु पऱ्यो, हिन्दू धर्म ल्याउनु पऱ्यो, मान्छौ भनेपछि उसले पनि के भन्छ, अब कम्प्रोमाइज त गर्नु पऱ्यो नि एक स्टेप भयो भने पछि फेरि हेर्ला चिनलाई त अलाउनु त फेरि यो चिनतिर जाला भन्ने डरले चिनतिर जानु भने त भारत बरु मैसँग बस्यो ल ठिक छ, ल्या नि त हिन्दू धर्म ल्याउनु ल्या अथवा ल्या, तर आर्जुलाई बना प्रधानमन्त्री भनिदिनु सक्छ उसले। अनि यो नेपाली सेना राजाले आन्दोलन गर्छन्, अनि लु कसलाई बनाउने भन्दा त्यहाँनिर फेरि जसरी त्यो बङ्गलादेशमा को आयो अरे एउटा युनिस, कहाँबाट आयो युनिस, त्यसरी आर्जु आउँछिन्। त्यसबाट के हुन्छ अर्को प्रधानमन्त्री। त्यसरी तिनवटा अब तपाईँले हेर्नु है, तपाईँले अब अर्को तपाईँले गर्दै भन्छ सुन्नुहोस् न, तर हेर्नुहोस् सुन्नुहोस् फेरि तपाईँले यी भारतले एक्लै गर्न खोज्यो भने चाहिँ के गर्छ थाहा छ, ए ज्ञानेन्द्रलाई भन्ला उसले, राजा ज्ञानेन्द्रलाई भन्ला, वीरेन्द्रले पहिले माओवादीसँग वार्ता गरेर तपाईँलाई प्रधानमन्त्री बनाउन खोजेको थियो, प्रचण्डजीलाई बनाइदिनुहोस् प्रधानमन्त्री।
त्यस पछाडि फेरि गणतन्त्र आउँछ नि डाक्टर साहब, त्यस्तो भयो भने त।
अनि प्रचण्ड तपाईँ राजासँग मिल्नुहोस्, अब पहिले पनि अलिकति मिल्नु भएकै थियो, अब राजा आउँछन्, हिन्दू धर्म आउँछ त हिन्दू धर्म मान्नुहोस्, तपाईँ प्रधानमन्त्री भइहाल्नुहोस्, जनतालाई मनाउने कुरा हामी मनाइहाल्छौँ नि भनेर डाङडुङ पारेर भारतले आफ्नै नीति लागू गर्न सक्यो भने प्रचण्ड प्रधानमन्त्री, भारतले अमेरिकासँग मिलेर गर्नु पर्यो भने आर्जु प्रधानमन्त्री, भारतले चाइनासँग मिलेर 2+1 गर्यो भने विद्यादेवी भण्डारी प्रधानमन्त्री। अरू त्यो कमल थापा, अर्को कसले रियाल के अरे मुख रसाइरहेको छन् नि, के अरे राजेन्द्र लिङ्गदेन, अरू नाउँ मैले किन भन्नु, यी सबैजना चाहिँ ब्याक बेन्चमा बसेर थपडी बजाउने मात्रै हुन्छन्, अरू केही हुँदैन। यो रियालिटी यही हो। हेर्नु, योभन्दा कति व्याख्या गर्नु सबैले बुझेको भनेपछि रियालिटी त्यही हो। अब त्यसको लागि प्रक्रिया सुरु सबैतिर आफ्नो आफ्नो गरिरहेछन्।
आफ्नो आफ्नो जुलुस सोचाइरहेछन्। अनि एउटा घटना होला, कसैको हत्या होला, कुनै जुलुस निक्लेला, 1 लाख ठाउँमा 5 लाख निक्लेला, 25-15 गते म के अरे चैतमा गएर माओवादी समाजवादीहरूले पनि हामीले पनि 2 लाख निकाल्यो, हजुर हाम्रो चाहिँ प्रधानमन्त्री चाहियो होला भन्ला, त्यही त हजुर भनेको उसलाई देखायो मेरो पनि शक्ति छ हजुर भनेर देखायो भने त्यही भारतलाई हो, त्यही अमेरिकालाई हो, त्यही चाइनालाई हो, हामीले थाहा पाएको छैन र हो नि, त्यही होइन भन्नुहोस् त।
डाक्टर साहब, यो बडा भूराजनीतिक यहाँको जटिलता, शक्ति केन्द्रका प्रभावहरू र यिनीहरूको चरित्र सबै कुरालाई जोडेर बडा मजाले सर्वसाधारण मानिसले प्रष्ट बुझ्ने गरी जसरी विषय तपाईँले राखिदिनु भयो नि, यदि त्यस्तो हो भने यो त एउटा लेभलमै छलफल गरे हुने हो, किन फेरि राजालाई काउन्टर दिन अर्को आमसभा गर्नु परेको? प्रचण्डहरूले यस्तो कार्यक्रम बनाउँदै हुनुहुन्छ समाजवादी मोर्चाका नाममा, यो राजा विरुद्धको प्रदर्शन भनिएको छ।
भारतीय मिडियाहरूले राजाको मास धेरै भइसक्यो, अब सबै मैले नै अहिले भने नि तराईमा गएँ सबै राजा राजा भन्दैछ भने त अब यो सबै भनाइलाई फेरि एउटा के भन्छ नि राजनीतिमा मास कम्युनिकेसनको युज गर्नुपर्छ क्या। मास कम्युनिकेसन थ्योरीहरू राजनीति गर्ने मान्छेले युज गरेर बेला बेला गर्नुपर्छ। उसले के गर्नु पर्यो भने अब अन्तर्राष्ट्रिय मिडियाले कभर गरिदिइसक्यो, अब राजा चाहिँ अब आयो त्यहाँ यति मान्छे यति मास रहेछ, जनता त अब राजापट्टि लाग्यो भने मिडियाले कभर गरिसक्यो त त्यसो काउन्टर त्योभन्दा डबल त निकाल्नु पऱ्यो नि यिनीहरूले त, ए होइन रहेछ भन्ने पार्नु पऱ्यो नि। त्यो मास कम्युनिकेसनको एउटा थ्योरी हुन्छ क्या, के अरे आम सञ्चार माध्यममा एउटा सिद्धान्त हुन्छ, कसरी राजनीति गर्ने मान्छेहरूले, प्रधानमन्त्रीले अथवा सत्तामा बस्ने मान्छेहरूले कसरी मास कम्युनिकेसनलाई अथवा आम सञ्चारलाई प्रयोग गर्ने भन्ने थ्योरी हुन्छ। त्यही थ्योरी प्रयोग गर्नलाई आमसभा गर्न खोजेको, कम्युनिकेसन देखाउन खोजेको विदेशीहरूलाई होइन, त्यही विदेशी मिडिया बोले गणतन्त्रवादी इतना आयो वहाँ पर भनेर फेरि उसले भन्न थाल्छ। अनि त्यसो भएपछि कि जनता पनि, नेपाली जनता फेरि उस्तै हो हुन्छ, के हो के हो भरे फेरि माओवादी जागेर आयो भने त मलाई गाउँबाट लखेट्ला भन्ने हुन्छ। अनि माओवादी हुन्छ हुन्छ हजुर तपाईँलाई भोट दिनु भन्न थाल्छ। फेरि त्यो डर त त्रास, जनतालाई त्रास दिएर राजाको पक्षमा लाग्ने जनताहरूलाई त्रास दिएर तिमीहरूलाई 10 वर्षको पछि जनयुद्धमा गएर यसो गरिदिन सक्छु भनेर त्यहाँ गएर कोर लिने मात्रै हो। तर मैले अघि भनिसकेँ, श्राद्धमा बिरालो बाँधे जस्तै हो तिमीहरू भनेको, भारतको लागि, अमेरिकाको लागि, चिनको लागि, फेरि मेरो लागि भनेको होइन फेरि है। तर तपाईँहरू भनेको तपाईँ प्रचण्ड भनेको मान्छे श्राद्धमा बिरालो बाँधेको भन्दा फरक केही छैन अमेरिकाको लागि भने तपाईँहरू के अरे त्यो झिना मसिना भन्ने भन्छ नि हामी, त्यस्तै हो। तर हाम्रो लागि त अब तपाईँलाई प्रधानमन्त्री भनिदिनै पऱ्यो, प्रचण्ड भनिदिनै पऱ्यो होइन।
यत्र क्रान्तिका योद्धा, यत्रो परिवर्तनका नायक भनिदिनु पर्यो नि
के को क्रान्तिकारी उहाँ लाम सिरा क्याम्पसमा तर आमसभा गरेको थिएँ, मैले सोधेको कस्तो लाग्यो भने यहाँ सोधेको मैले, सर त्यो खेसारीलाल आएको जस्तो लाग्यो भने उसले भने, एउटा खेसारीलाल डान्सर छ क्या, गीत गाउँछ, त्यो खेसारीलालको मान्छे हजारौँ मान्छे आउँछ, टिकट काटेर हेर्न आउँछन् के, अनि आयो आज भोलिपल्ट फोहोर हुन्छ, सक्यो मान्छे हिँडिहाल्छ, मतलबै हुँदैन। त्यो खेसारीलाल आएको जस्तो लाग्यो अरे के। त्यहाँ आउने मान्छे चार किसिमको मान्छे गएको थियो अरे हेर्नुहोस्। एउटा उनीहरूको भक्त कार्यकर्ता गएका थिए, अर्को चाहिँ को थियो भने को रहेछ यो प्रचण्ड भनेर होइन, को रहेछ प्रचण्ड एकपल्ट हेरिहाल्नु न, 70,000 मार्ने मान्छे, कसैले त राक्षसै भन्छन्, कसैले त होइन देउतै भन्छन् होइन भन्छन् नि त। अनि को रहेछ त यो भनेर उनीहरू हेर्न गयो, अनुहार हेर्न गयो क्या, पहिलोपल्ट हेर्दा हेर्नु पर्यो, नजिकबाट हेर्न पाइँदैन, हेर्न गएको रहेछन्। हेर्नुहोस्, कृष्णप्रसाद भट्टराई एकपल्ट प्रदीप वीरको प्रचारमा गएको थियो क्या प्रधानमन्त्री भएपछि, अनि कृष्णप्रसाद ए मान्छे खुब भिड आयो, म गएँ, 40जना मान्छे सोधेँ, म त पत्रकार थिएँ नि त, तपाईँ किन आउनुभएको भनेर सोधेको, हेलिकप्टर हेर्न आएको भने 40जनामा 30जनाले त हेर्नुहोस् है त, 30जनाले हेलिकप्टर हेर्न आएको, कृष्णप्रसाद भट्टराई आएको त उनीहरूलाई थाहै रहेछ तिनीहरूलाई। हेर्नुहोस् है, उनीहरूले त हेलिकप्टर आउँछ भने चाहिँ हेलिकप्टर कस्तो हुन्छ भने हेर्न आएको मान्छेहरूलाई 30जना त्यसो भने चाहिँ के रहेछ स्थिति? त्यहाँ पनि प्रचण्डले आएर के बोल्छन् भने प्रचण्ड भन्ने मान्छे कस्तो रहेछ त, धेरै गफ लगाउँथ्यो, माओवाद ल्याउँछु भन्थ्यो, खाओवादमा गयो भन्छन् होइन, संसदीय व्यवस्थामा गयो भन्छन्। भारतले कस्तो गौरव गरे हेर्नु त, त्यो के अरे रञ्जित रेले भाषण हिजो अस्ति इन्टरभ्यू दिएछ, हामीले ठुलो काम गऱ्यौँ, माओवादलाई राजा हटाउनु पनि प्रयोग गऱ्यौँ र त्यही माओवादलाई फेरि हामी संसदीय व्यवस्थामा ल्याएर ढालिदियौँ। अनि त्योभन्दा राम्रो काम त के भन्छ, हामीले त्यति खर्च गरेर गऱ्यो त राम्रो हो भन्छ, उपलब्धि हामीले उपलब्धि नै गऱ्यौँ भन्छ, रले राम्रो उपलब्धि गर्यो भने विश्लेषण गर्दैछ। अनि त्यसो विश्लेषण गर्दैछन्, अनि यहाँ चाहिँ प्रचण्ड म हुँ भन्छ उसले भन्छ मेरो नोकर हो भन्दैछ उसले, मैले खटाएको प्याला हो भन्छ ऊ, यहाँ आएर चाहिँ म प्रचण्ड भनेर।
भनिरहेछ। नेपालका पूर्व राजासँग बसेर त्यहाँ संवाद भइरहेछ।
त्यही भएर खेसारीलाल भनिदिए, सिराको मान्छेले पनि खुसी भए, खेसारीलाल त कम्ती भनिदिए भने एउटा हिरो अथवा उयोहरू यसो जसरी आउँछ गीत गाउनेहरू त्यस्तै एउटा आए गए सक्यो। अब त्यसको प्रचण्डको बारेमा तपाईँले व्याख्या गर्नुभयो भने
डाक्टर साहब, अब यी अलोकप्रिय छन्, यिनीहरूप्रति मानिसहरू असन्तुष्ट छन्, तपाईँले पनि भन्नुभयो मानिसहरूको उनीहरूलाई हेर्ने मूल्याङ्कन पनि त्यो खालको छ, आज निराशा पनि बढेको छ, मानिसहरू त्यसकारण राजावादीको सभामा गए भन्ने पनि यो छ।
तपाईँ रुख सुन्ने, एउटा सर्पले टोक्छ, गोबन साँप देख्नु टोक्छ नि त, तर त्यो सर्प त्यहाँ देखे मान्छे भिड आउँछ नि हेर्नलाई, परबाट हेर्छ नि त।
त्यो विष हो, त्यो टोक्छ, त्यसले मान्छे मार्छ थाहा छ, त्यो पनि त्यो हेर्न आउँछ, सर्प हेर्न आउँछ नि, त्यस्तै हो नेताहरू हाम्रो।
अब त्यस्तो खालको स्थिति छ नेताहरूको। तर पनि अब राजाको जुन खालको गतिविधि छ त्यसले पनि त मूर्तता पाइहाल्छ भन्ने स्थिति त छैन।
होइन, तेस्रो जुन डिजाइन छ नि भारतको आफ्नै डिजाइन हो भने चाहिँ भारतको आफ्नै डिजाइन उसले के खोज्दैछ भनेदेखि योगीको चिठी जुन फोटो आयो देख्नु नि, योगीको फोटो, यसले के देख्यो भनेदेखि भारतले हिन्दू राष्ट्र ल्याउने, हिन्दू राष्ट्र ल्याउने यिनीहरूले नमान्यो भने, सात दलले नमान्यो भने राजासहितको ल्याइदिने, एकपल्ट यसलाई चान्स दिने, किन हामीले ल्याएर यसो गरिदिएको यति गरिदिएको, दरबार हत्याकाण्ड गर्ने त माओवादीको जन्म नै दरबार हत्याकाण्ड गर्न भएको जस्तो भएको छ त। अनिखेर हेर्दाखेरि त त्यसो भइसकेपछि के देख्यो भनेदेखि नत्र माओवादी कतिपल्ट प्रधानमन्त्री भइसक्यो, कहाँ एकपल्ट भाषण गरेर छानबिन आयोग गठन गर्छु के भन्छौ, त्यति टाइम टाइम फिस भयो होइन प्रधानमन्त्री भएको बेला। यी सब नाटक यिनीहरू के भन्छ तपाईँले हेर्नुभयो भने राजाले एउटा समस्या के भन्छ भने नेपालमा बालेनले जितेर, हर्क साम्पाङले जितेर, गोपाल हमालले जितेर स्वतन्त्रमय भएछ, विचारविहीनको राजनीति सुरु भएको छ यहाँ। विचार चाहिएको छैन नि त्यहाँ त, स्वतन्त्र भएर जित्यो भने विकास चाहिएको छ, विचार छैन। विचार चाहिँ माओवादीको विचार पनि अब के भने माओवाद भन्ने त खावाद रहेछ भन्ने मान्छेको दिमाग पसाइदियो नि त, मार्क्सवाद भने यो त कमिसनवादवाला रहेछन् भन्ने भएछ नि दिमागमा भने विभिन्न त्यही त
होइन, भनिसके गोपाल किराँतीले नि यी अदालती माओवादी हुन्, यी जुम्रा हुन् भनेर भने उनले सार्वजनिक रूपमा यी रगत खाने जुम्रा मात्रै हुन् माओवादी प्रचण्ड भनेका भनिरहेछन् पूर्व माओवादी नेताले।
हो भने यस्ता सब विभिन्न विशेषणहरू आइसकेपछि यो सबै ब्याकग्राउन्ड बनाइदिएर जुन नेपालमा सदियौँदेखि हेर्नुहोस् है, मार्क्सवादको जन्मदेखि नै, मार्क्सवादको जुन यहाँ प्रचार गरियो, लेनिनवादको जन्मदेखि नै, माओवादको जन्मदेखि नै यहाँ जुन प्रचार गरियो, त्यो प्रचारबाट जुन मान्छेहरू विचार गरिब गरुवा मान्छेहरू मोहित भएर लागे नि, तिनीहरूको दिमागलाई वास गर्नु पर्यो नि। यो सबै घटनाहरू तिनीहरूलाई वास गर्न भइरहेको छ। अब तिनीहरू यो सिद्धान्त भनेर जति बोले पनि सुन्नेवाला छैनन् प्रचण्डले। म पनि उसले सिद्धान्त कुरा गर्न थालेँ, च्यानल चेन्ज गरिदिइहाल्छु है, यसको पनि सिद्धान्त सुन्ने हो, आफै सिद्धान्तको टुङ्गो छैन, भरे कुन सिद्धान्त लिएर आयो भने ठेकान छैन। एकपल्ट फोन भएर गरिदिएको भएर मन्त्री हुन पाइन्छ भने मान्छे कुदेर आएको छ, तराई छोडेर आएको छ, यस्ता मान्छेको सिद्धान्त सुन्ने म त हतपत चेन्ज गर्छु, अरूले पनि चेन्ज गर्न थालिसकेको छ। यो भनेको के हो? तर एउटा कुरा छ, अब देशमा सिद्धान्त काम लाग्दैन भन्ने कुरा जनतामा पसिसकेपछि नि आउनु भने राज संस्था हो फेरि।
डाक्टर साहब, यो
अब राज संस्थालाई सिद्धान्तलाई मटियामेट गरिसकेपछि राज संस्था आउन सजिलो भयो। त्यसो भए अब राज संस्था आउँछ, नेपाली जनताले चाह्यो भने राज संस्था आयो, तर विदेशीको दलालहरूको भरौटेहरूले फेरि अलिक दिन घुमाउन सक्छन्। त्यस्तो षड्यन्त्रबाट देशभक्तहरू राष्ट्रवादीहरू चाहिँ बच्नु पर्यो,
त्यसको मतलब दलका आन्दोलनहरूमा जाने कि नजाने विचार गर्नु पर्यो।
विचार गर्नु पर्यो भन्ने कुरा। तर यस्तो हुन्छ, 15 गते बोलाएको छन् आउनुहोस्, प्रचण्डले बोलाउँछन् कि माधव नेपालले बोलाउँछन् कि भारतको पैसा खर्च गरेर बोलाउँछन् कि चिनको खर्च गरेर बोलाउँछन् कि, आउनुहोस्। तर आउनुहोस्, आइसकेपछि त्यो जुलुसमा नगएर राजाको समर्थनमा जुलुसमा गइदिनुहोस्, भाडा खर्च उसैकोमा आउनुहोस्, जुलुसमा त यतातिर गइदिनुहोस्, खाने खर्च उसैकोमा आउनुहोस्, अलिकति बरु पहिले फर्किने बेला तिमीहरू गाडीको व्यवस्था गर्दैन, पहिले भाडा ल्यायो भने मागेर आउनुहोस्, खाने 5 दिन बस्नुपर्छ त्यहाँ भनेर पैसा खाने खर्च पहिले त्यहाँ दिएपछि 10,000 20,000 गोजीमा दिए मात्रै आउनु होला यहाँ आउँदाखेरि, नत्र फेरि फिर्किने बेला तपाईँलाई बिजोग हुन्छ, गाडी हुँदैन फर्किने, त्यो विचार गर्नुहोस् है तपाईँहरूले।
कार्यक्रम सकिएपछि गाडी हुँदैन फर्किने।
अनि त्यो पहिले नै त्यो आउने जाने खर्च सबै दिएर व्यवस्था गरेर गोजी भरेर मात्रै आउनु होला, पछि यही गाडी फर्किनुहुन्छ भने गाडीले तपाईँलाई छोडेर हिँडिदिन्छ, बिजोग भयो। कतिलाई हामीले भाडा तिरेर पठाउनु पर्ने स्थिति भएको छ पहिले पहिले आउने मान्छेहरूलाई, बिजोग आफ्नो गाउँतिर मान्छे आउनु बिजोग हुन्छ।
डाक्टर साहब, यो दलहरूको अलोकप्रियता, पार्टीप्रति नेताप्रतिको असन्तुष्टिको पारो यति माथि पुगेको छ कि जो राजाको स्वागतमा सडकमा देखियो। त्यस्तो हुँदाहुँदै हाम्रो औकात हैसियत यहाँ पुग्यो, जनताले यसरी हामीलाई हेर्न थाले, सचिनुपर्छ भन्ने कुरा, हामी बिग्रेका रहेछौँ भन्ने कुरा जानकारी पनि नेताहरूलाई रहेछ। किन माधव नेपालले भन्नुभयो बरु हामी सचिन्छौँ तर राजतन्त्र चाहिँ नल्याइदिनुहोस् भनेर उहाँले भनेको पनि सुनियो। त यस्तो हो, यस्तो बोध उहाँहरूलाई भएको हो भने दलहरूलाई अझै अझै किन फेरि अलोकप्रिय निर्णयहरू भइरहेछन् भन्ने कुरा मैले सोधेको।
हो उहाँलाई बोध भएको छैन। सुन्नु न तपाईँ, उहाँ होइन, माधव कुमार नेपाललाई सोध्नुहोस् त, सच्चेको हो के ललिता नेवार प्रकरणमा जेल जानुहुन्छ उहाँ? तयार हुनुहुन्छ? आज हामी पुलिसलाई आह्वान गरौँ, तपाईँ बोलाउनुहोस् ल, मैले गल्ती गरेको थिएँ त्यसमा, मलाई गिरफ्तार गरेर लानुहोस् भनेर हात गोड गर्नुहोस् त। अनि त्यो चाहिँ टिममा त्यहाँबाट पुलिस
पतञ्जलीको जग्गा पनि उहाँकै नाम रहेछ, उहाँ नै जोडिनु भएको छ नि त पतञ्जलीमा पनि।
त्यही त देश जताको भए पनि त्यो मैले गल्ती गरेको भनेर तपाईँ त्यसरी जान सक्नुहुन्छ। त्यो पनि गफै हो क्या तपाईँले। अब त्यसै उसको गफ ऊ चाहिँ के हो भन्दाखेरि जुन दिन मैले थाहा पाएँ मदन भण्डारी बसेको बैठकमा, एमालेको केन्द्रीय कमिटीको बैठकमा एमालेकै हुँदाखेरि भारतको सेना ल्याएर यहाँ गणतन्त्र ल्याउँ भन्ने प्रस्ताव राख्ने माधव कुमार नेपाल, यस्तो खबरदार यस्तो कुरा अबदेखि नगर्नु भन्ने मदन भण्डारी, त्यही कारणले मदन भण्डारीको मृत्यु भएको थाहा पाइसकेपछि, हत्या भएको थाहा पाइसकेपछि अब म त्यो माधव कुमार नेपालको कुरै सुन्दिनँ, तपाईँ जतिसुकै भन्नुहोस् म सुन्नेवाला छैन।
डाक्टर साहब, यो जुन खालको परिस्थिति छ, सचिनु पर्ने नत्र सकिनु पर्ने ठाउँमा दलहरू नेताहरू आइपुगेको स्थिति छ, तर उनीहरू त्यतापट्टि सचिनेतिर भन्दा पनि सकिनमै रहर गरेको हो कि भन्न थाले मान्छेहरू। अहिले सरकारले गरेको निर्णय पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने भन्ने खालको कानुन ल्याउने सरकारको तयारी भन्ने खालको समाचार छ।
जुन होइन अब त्यो त यस्तो छ,
यस्तो यस्तो काम किन गरिरहन्छन् सरकारमा बस्ने मान्छेहरू?
त्यो त एक दिन हाम्रो लगनलाल चौधरीजी हुन्थ्यो के, हाम्रो लाहान क्याम्पस भन्ने भवन जुन छ नि, एकजना दाताको नाउँ बनाएको थियो होइन, उसको नाम लेखेको थियो नि त। जग्गा चाहिँ नगरपालिकाले दिएको, भवन चाहिँ अर्कोले बनाइदिएको। अब त्यसो भएपछि के लाहानको त अब त्यो त आधा आधा हो नि त, जग्गाको भाउ त कति कति धेरै हुन्छ नि त। अनि उसोमा नाम हुँदैन, उसको नाम हुने त्यो विवाद भएकै धेरै कसै हुन्छ नि, एउटा विरोध हुने होइन। त्यो त यो अहिले उहाँले दान दिनु उहाँको सबैले स्वीकार गर्छन्, पछि भविष्यमा हाम्रो तेस्रो चौथो पुस्ताले कहिलेकाहीँ कुनै रिसले कसैको नराम्रो केही भएर होइन यो नाम चेन्ज गर्छु भने जनता सबै जनताको भिड लागेर नाम अर्को चेन्ज गरेर तोडफोड गरेर पनि बनाउन सक्छन्। त्यसमा अहिले हामीले मानेको छ यही स्वीकार गरौँ, पछि 4 पुस्ता पछाडि 2 पुस्ता पछाडि कसैले झगडा गरेर गऱ्यो भने त्यो त उनीहरूको त्यो जनताको इच्छा अनुसार हुनु पऱ्यो नि त। त्यसको जनताले जे चाहन्छन् त्यही हुनुपर्छ भन्ने हो भनेर त्यो लगनलाल चौधरीले भन्नुभएको थियो मलाई होइन, त्यो याद छ क्या मलाई। हो त्यही स्थिति आइसक्यो अब। अब के जनताले चाहन्छन् भनेदेखि जनता त के हो थाहा छ, सरकारभन्दा माथि कानुन, कानुनभन्दा माथि संविधान, संविधानभन्दा माथि जनता। हेर्नुहोस् है, सरकारभन्दा माथि कानुन, कानुनभन्दा माथि संविधान, संविधानभन्दा पनि माथि जनता। अनि जनता आइसकेपछि जनतालाई दिएको नासो फिर्काएर जनताले दिन्छ भने चाहिँ सक्यो त, राजा त आए आए त अब आए क्या। अब तपाईँले हेर्नुभयो भने न भारतको, चिनको, अमेरिकाको सबको हामीले पनि अलिअलि कुरा सुनिरहेको छ नि, बुझिरहेको छ नि त। अमेरिकाकै आफ्नो ठेगान छैन भनेर
राजा आउने कुरा निश्चित हो तपाईँको विचारमा?
हो, राजा आउने कुरा निश्चित भयो। भोलिसम्म यदि यो दलको मान्छेहरूले यस्तै बकुमुसे कुरा गरिहिँड्यो भने, नेताहरूले झुक्क्याउने कुरा गरिहिँड्यो भने, जस्तै पहिले परराष्ट्र, मलाई भन्छु भारतको परराष्ट्र मन्त्री त्यो एकजना जुन त्यो महिला थिइन् के, भारतको परराष्ट्र मन्त्री
भारतबाट आएको टिमले उचित जवाब पाएन भने यो।
गयो होइन, उचित भन्दा उनीहरूले चाहेको अनुसार जवाब पाएन भने होइन, जवाब त पाउला सक्ला, चाहेको अनुसार गर्न खोज्ने सिम्टम देखेन भने राजतन्त्र आयो आयो आयो। यदि त्यो सिम्टम अनुसार उनीहरू जान चाह्यो भने हिन्दू धर्ममा गएर रोकिन सक्छ, हिन्दू राष्ट्रमा गएर रोकिन सक्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।